ओम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। आज यो विष्णु भगवानको तुलसी रोप्ने दिन। यहाँ हाम्रो गौमाता हुनुहुन्छ। र विष्णु भगवानलाई बिहानै हामीले स्नान गर्दाखेरि चाहिँ यो तुलसी रोप्ने दिन थोरै माटो, मृत्तिका भनेको माटोले स्नान गर्नुपर्छ। तर त्यो स्नान गर्दाखेरि के भन्नुपर्छ भने, ओम अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हर मे पापम त्वं मया यन्मया पुण्य सञ्चितम भनेर चाहिँ यसको अर्थ, हे पृथ्वी माता, हे वसुन्धरे, वसुन्धरा भनेको यो पृथ्वी माता हुन्। हे पृथ्वी माता, हजुरको भूमिमा हामी जहिले टेकेर जहिले जोत्छौँ, जहिले खन्छौँ, जहिले गाडी घोडा यसरी कुदाउँछौँ, विष्णु भगवान्ले समेत अघि तिम्रो पृथ्वीमा, तिम्रो माटोमा विष्णु भगवान्ले आफ्नो पाउले नाप्नु भएको थियो। त्यस्तै जगदीश्वरी, हे जगतजननी वसुन्धरा माता, हामीले जति पनि पाप गरेका छौँ त्यो सबै पाप चाहिँ पखालिएर जाओस् है भनेर चाहिँ यो मन्त्र स्तुति गरेर बिहानै माटोले स्नान गर्नुपर्छ भनेर चाहिँ एकादशीको कथाको पाठमा लेखिएको छ। र विष्णु भगवान्लाई यो हरिशयनी एकादशीमा चाहिँ यसमा कमलको फुल चाहिँ अति प्रिय हुन्छ। यो फुल अर्पण गर्दाखेरि सबै सम्पूर्ण 33 करोड देवी देवतालाई पूजा गरेको फल पाइन्छ भनेर चाहिँ स्तुति गरिएको छ। र यो विष्णु भगवान्लाई, यो लक्ष्मी मातालाई पाउँदा दुईटा, नपाउँदा एउटा भए पनि हरिशयनी एकादशीको दिन चाहिँ कमलको फुल अर्पण गर्नुपर्छ भन्ने विधान छ। अब यो चन्दन, कपुर अनि यो दुईटा डल्लो, एउटा लक्ष्मीलाई, एउटा नारायणलाई अनि एउटा तुलसी मातालाई हामीले ठिक्क पार्नुपर्छ। यो चाहिँ हामीले भगवान्लाई भेटी अर्पण गरेको। यहाँ कपुर, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमः। ओम श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा ईशी नामक वदवदते सदा सुख शान्तिले आत्मा। जल थोरै हाल्नु। शालिग्राममा मम्मी त्यो घुम्टो उठाएर शालिग्राममा टिका लगाइदिनु। ए, यो डलरमा यसो गरेर टिका लगाइदिने लक्ष्मीनारायणलाई सम्झेर। अनि दियोमा चाहिँ लक्ष्मीलाई, कलशमा चाहिँ नारायणलाई सम्झेर भेटी चढाइदिनुपर्छ। अनि त्यो मम्मी 1 रुपियाँ दिनु त त्यो डलर पैसा। अनि अर्को 1 रुपियाँ चाहिँ यो पैसा चाहिँ तुलसी मातालाई माथि यहाँ तुलसीको मुठमा चढाइदिने हो हामीले। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। त्यो भयो। अनि कार्तिक विवाह, तुलसी विवाहमा दहीले, अहिले हामी दुधले, यो कमलको फुलले यसरी अभिषेक गर्छौँ। अब छ भने आफ्नो घरमा यो कछुवा विष्णु भगवानको प्रतीक हुन्, यसरी राखेर चन्दन, अक्षता, फुल सबैले पूजा गरिदिएर विष्णु भगवान सम्झेर नैवेद्य अर्पण गरेर एकादशी मातालाई यो कछुवा चाहिँ विष्णु भगवानको प्रतीक सम्झेर पूजा गर्नुपर्छ। ओम नमो भगवते वासुदेवाय। धूप हालिदिनु भयो। अब पहिले हरिशयनी एकादशी विष्णु भगवान आजदेखि कमल क्षीरसागरमा कमलासन आसन बनाएर शयन गर्नुहुन्छ। त्यही भएर हामीले हरिशयनी एकादशीको व्रत बस्छौँ। अब व्रतमा चाहिँ के के कथा छ भने भगवान श्रीकृष्ण भगवान भन्नुहुन्छ, राजन, अघि आषाढको शुक्ल पक्षको एकादशीको नाम नै शयनी एकादशी हो। यसको नामै भनेको शयनी एकादशी हो। म यसको वर्णन गर्दछु भनेर श्रीकृष्ण भगवानले चाहिँ राजनलाई भन्नुहुन्छ। उक्त महान पुण्यमय स्वर्ग तथा मोक्ष प्रदान गर्ने यो कथा सम्पूर्ण पाप हर्नेवाला र उत्तम व्रतमा सबैभन्दा सर्वोत्तम छ भनेर चाहिँ विष्णु भगवानलाई कृष्ण भगवानले राजनलाई भन्नुहुन्छ। तिनै कृष्ण विष्णु हुन्, तिनै कृष्ण राम हुन्, तिनै विष्णु राम हुन्। आषाढ शुक्ल पक्षमा शयनी एकादशीको दिन जसले कमलको फुलद्वारा कमल लोचन भगवान विष्णुको पूजा गर्दछ, त्यसले एकादशीको उत्तम व्रतको फल पाउँछ भनेर चाहिँ विष्णु यहाँ कृष्ण भगवानले भन्नुहुन्छ। त्यसले जसले कमलको फुल चढाएर विष्णु भगवानलाई हरिशयनी एकादशीको दिन व्रत बस्छ, त्यसले तिनै लोक र तिनै सनातन देवताहरूको पूजा गर्दछ भनेर चाहिँ कृष्ण भगवानले भन्नुहुन्छ। हरिशयनी एकादशीको दिन विष्णु भगवानले के भन्नुभएको छ भने, हरिशयनी एकादशीको दिन मेरो एक स्वरूप राजा बलिको रूपमा रहन्छ, यहाँ रहन्छ र अर्को चाहिँ क्षीरसागरमा शेषनागको शय्यामा त्यस बेलासम्म शयन गर्दछु जबसम्म एकादशी, अर्को एकादशी कार्तिकको ठुली एकादशी आउँदैन। तसर्थ आषाढ शुक्ल एकादशीदेखि लिएर कार्तिक शुक्ल एकादशीसम्म मानिसले राम्रोसित धर्मको आचरण गर्नुपर्दछ। बलिको रूपमा अघि जुन पतालमा बलिको रूपमा रहनुहुन्छ भनेको राजा बलिको घरमा चाहिँ त्यहाँ एक स्वरूपमा रहनुहुन्छ भनेको बलिको रूपमा रहनुहुन्छ भनेको चाहिँ होइन। जो मानिस यस व्रतको अनुष्ठान गर्दछ उसले परम गतिलाई प्राप्त गर्दछ। यसकारण यत्नपूर्वक यस एकादशीको व्रत गर्नुपर्दछ। एकादशीको रातमा यहाँ के भनिएको छ भने हामी चाहिँ अब जागरण बस्दैनौँ। साँझ पख प्रातकालदेखि लिएर साँझमा सायङ्काल हुँदाखेरि हामी पूजा गरेर निदाउँछौँ। तर यहाँ विष्णु भगवान्ले के भन्नुभएको छ भने एकादशीको दिन एकादशीको रातमा व्रत बसेर जसले जागरण बसेर चाहिँ शङ्ख चक्र गदा पद्म धारण गर्ने भगवान विष्णुको भक्तिपूर्वक पूजा आजा गर्दछ जागरण बसेर, त्यस व्यक्तिको पुण्य गणना गर्न चतुर्मुख ब्रह्माजीले पनि समर्थ छैन, असमर्थ हुनुहुन्छ भनेर चाहिँ यहाँ एकादशीको कथामा लेखिएको छ। जसले यस प्रकार एकादशी तिथिको व्रत बस्छ त्यसलाई भोग र मोक्ष प्रदान गर्ने सर्व पापहारी एकादशीको उत्तम व्रतको पालना गरेर त्यस जाति चण्डाल भए पनि संसारमा सदा मेरो प्रिय हुन्छ भनेर चाहिँ विष्णु भगवान्ले भन्नुभएको रहेछ। जो मानिसले दीपदान पलासको पातमा भोजन गर्छ र व्रत गर्दै चौमासामा भनेको हरिशयनी एकादशीदेखि कार्तिकको हरिबोधनी एकादशीसम्म चाहिँ चौमासा व्रत सुरु हुन्छ। जसले यो चौमासा व्रतमा भुइँमा सुत्छ, 4 महिनाभरि चौमासाभरि साउनमा साग खाएर, भदौमा दही खाएर, असोजमा दुध खाएर र कार्तिकमा दाल त्यागिदिनु पर्दछ। अथवा जो चौमासामा ब्रह्मचर्यको पालन गर्दछ त्यसले परम गति प्राप्त गर्दछ भनेर चाहिँ यहाँ कृष्ण भगवानले राजनलाई भन्दै गर्नुभएको छ। एकादशीको व्रत गर्नाले नै मानिस सम्पूर्ण पापबाट मुक्त हुन जान्छ। तसर्थ यसको व्रत गर्नुपर्दछ, कहिल्यै पनि भुल्नु हुँदैन। शयनी तथा बोधिनीको बीचमा जो कृष्ण पक्षको एकादशी पर्दछन्, गृहस्थको लागि यो नै व्रत गर्न योग्य छ भनेर चाहिँ यहाँ भनिएको छ। अन्य महिनामा कृष्ण पक्षको एकादशी गृहस्थको लागि गर्न योग्य हुँदैन। शुक्ल पक्षको एकादशी सबैले गर्नुपर्दछ। अरू बेलै पनि पर्ने यो हरिशयनी एकादशी र हरिबोधिनी तुलसी रोप्ने एकादशी र तुलसीको विवाहदेखि पनि अरू नै पनि एकादशीको व्रत बस्यो भने त्यसको सम्पूर्ण मनोकाङ्क्षा पूर्ण हुन्छ भनेर भन्नुभएको छ विष्णु भगवानले। अब एकादशीको महात्म्य, एकादशी भनेकी को हुन् र एकादशीको व्रत बस्दाखेरि कस्तो फल पाइन्छ भनेर चाहिँ यहाँ जया, विजया, नक्त व्रत, एकभुक्त व्रत, उत्पन्न एकादशीको व्रत के के हो भनेर चाहिँ यहाँ भनेर नारदजीले सोध्नुभयो महादेवलाई। महादेव, महाद्वादशी एकादशीको उत्तम व्रत कस्तो हुन्छ? सर्वेश्वर प्रभु, उनको व्रतबाट जे जस्तो फल प्राप्त हुन्छ सो बताउने कृपा गर्नुहोस् भनेर भन्नुभयो। अनि फेरि भगवान् शिवले भन्नुभयो, ब्रह्मन्, यो एकादशी महान पुण्य फल दिने खालको छ। श्रेष्ठ मुनिहरूले पनि यसको अनुष्ठान गर्नुपर्दछ। खास खास नक्षत्रहरूको योग हुने भएकाले यस तिथि जया, विजया, जयन्ती तथा पापनाशिनी यी चार नामले विख्यात छन्। एकादशीको नाम चाहिँ जया, विजया, जयन्ती र पापनाशिनी यी चार नामले विख्यात छन् अरे। यी सबै पापहरूको नाश गर्ने खालका छन्। यो एकादशीको व्रत अवश्य गर्नुपर्दछ। जब शुक्ल पक्षको एकादशीमा पुनर्वसु नक्षत्र हुन्छ भने उक्त उत्तम तिथि जया नामले परिचालित हुन्छ। भनेको चाहिँ पुनर्वसु नक्षत्र भेटेको एकादशीलाई चाहिँ जया एकादशी भनिँदो रहेछ। यसको व्रत गर्नाले मानिस निश्चय नै पापबाट मुक्त बन्दछ। जब शुक्ल पक्षको द्वादशीमा श्रवण नक्षत्र हुन्छ, तब उक्त उत्तम तिथि विजयाको नामले विख्यात हुन्छ। श्रवण भन्ने नक्षत्र भेटेको छ भने चाहिँ त्यस एकादशीलाई विजया एकादशी भनिँदो रहेछ। यसमा गरिएको दान तथा ब्राह्मण भोजन 1000 गुणा पुण्य फल दिने खालको छ तथा होम र उपवास भने 1000 गुणाभन्दा पनि बढी फल प्रदान गर्दछ। त्यति बेला होम पनि गर्न मिल्दो रहेछ। तुलसीलाई हवन गर्दा पनि हुँदो रहेछ त्यस दिन। जब शुक्ल पक्षको द्वादशीमा रोहिणी नक्षत्र हुन्छ, तब उक्त तिथिलाई चाहिँ जयन्ती नामले चिनिन्छ। रोहिणी नक्षत्र भनेको सबैभन्दा उत्तम नक्षत्र हो। श्रीकृष्ण भगवान पनि भद्र महिना कृष्ण पक्ष अष्टमीको रातमा रोहिणी नक्षत्रमा जन्मिनु भएको थियो। उक्त तिथि सम्पूर्ण पापलाई हर्ने खालको छ। यस तिथिमा पूजित भएपछि भगवान गोविन्दले निश्चय नै मानिसहरूको सम्पूर्ण पापहरूलाई पखालिदिनुहुन्छ। जब कुनै बेला शुक्ल पक्षको द्वादशीमा पुष्य नक्षत्र हुन्छ, भनेको पुष्य नक्षत्र, तब त्यो महापुण्यमय, पुण्यमय मात्रै होइन, अझै महापुण्यमय हुन्छ भनेको छ। त्यसलाई चाहिँ पापनाशिनी तिथिले चिनिन्छ अरे। जो एक वर्षसम्म प्रतिदिन एक नासले तिल दान गर्दछ तथा जो केवल पापनाशिनी एकादशीमा उपवास बस्दछ, भनेको व्रत बस्छ, त्यसले दुवैको पुण्य फल प्राप्त गर्दछ भनेर चाहिँ भनिएको छ। उक्त तिथिमा पूजित हुनाले संसारका स्वामी सर्वेश्वर श्रीहरि सन्तुष्ट भएर प्रत्यक्ष दर्शन दिनुहुन्छ। उक्त दिनलाई प्रत्येक पुण्यकर्मको अनन्त फल मानिएको छ। सगर पुत्र ककुत्स्थ, नहुष तथा राजा गाधिले उक्त तिथिमा भगवानको आराधना गरेका थिए, जसका कारण अथवा जसको फलस्वरूप भगवानले यस पृथ्वीमा तिनलाई सबै कुरा दिनुभएको थियो भनेर भनिएको छ। यस तिथिमा उपासना गर्नाले मनुष्य सात जन्मको कायिक, वाचिक तथा मानसिक पापद्वारा मुक्त बन्दछ, यसमा अलिकति पनि शङ्का छैन भन्नुभएको छ। पुष्य नक्षत्रद्वारा युक्त एकमात्र पापनाशिनी एकादशीको व्रत गरेर मानिस 1000 एकादशीको व्रतको फल प्राप्त गर्दछ भनेर भनिएको छ। जुन चाहिँ पुष्य नक्षत्र भेटेको पापनाशिनी एकादशीको व्रत गर्छ भने त्यसले चाहिँ 1000 एकादशीको व्रत गरेको फल प्राप्त गर्छ भनेर चाहिँ भनिएको छ। उक्त दिन स्नान, दान, जप, होम, स्वाध्याय तथा देवपूजा आदि जे जति गर्दछ उसलाई अक्षय फल प्राप्त हुन्छ। तसर्थ प्रयत्नपूर्वक यसको व्रत गर्नुपर्दछ। जुन समयमा धर्मराज युधिष्ठिरले पञ्चमम अश्वमेध यज्ञको स्नान गरिसकेका थिए, त्यस समय उनले यदुवंशावतंस भगवान श्रीकृष्णसित यस प्रकार प्रश्न गर्नुभयो। भनेको चाहिँ धर्मराज युधिष्ठिरले श्रीकृष्ण स्वयं भगवान मधुसूदनसँग प्रश्न गर्नुभएछ, प्रभु, नक्त व्रत तथा एकभुक्त व्रतको पुण्य तथा फल के हुन्छ? जनार्दन, यो सारा मलाई बताउनुहोस् भनेर चाहिँ युधिष्ठिरले, धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई सोध्नुभयो र भगवानले भन्नुभयो, हे कुन्ती नन्दन, हेमन्त ऋतुमा जब परम कल्याणमय मार्गशीर्ष मास आउँदछ तब उसको कृष्ण पक्षको द्वादशी तिथिमा उपवास व्रत गर्नुपर्दछ। त्यसको विधि यस प्रकारको छ। दृढतापूर्वक उत्तम व्रतको पालन गर्ने शुद्ध चित्त पुरुष दशमीमा सदा एक भक्त रही अथवा शौच सन्तोष आदि नियमलाई पालन गर्नुपूर्वक नक्त व्रतको स्वरूपलाई जानेर त्यस अनुसार एक पटक मात्र भोजन गर्नुपर्दछ। नक्त व्रत भनेको चाहिँ एक छाक खाएर व्रत बस्नु चाहिँ नक्त व्रत भनिँदो रहेछ। दिनको आठौँ खण्डको एक खण्डमा जब सूर्यको तेज मन्द हुन्छ तब त्यस समयलाई नक्त भन्ने बुझ्नुपर्दछ। रातमा भोजन गरिनुलाई चाहिँ नक्त भनिँदैन। अब सूर्य अस्ताउन आँटेको बेला अथवा 3 बजे अथवा 4 बजे सूर्य धिमी धिमी भएको बेला चाहिँ एक छाक भोजन गरेर भोजन गरिएर व्रत बसे एकादशीको भने त्यसलाई चाहिँ नक्त व्रत भनिँदो रहेछ। गृहस्थहरूको लागि तारा देखिएपछि नक्त भोजनको विधान छ। कसै कसैले चाहिँ हाम्रो पहिलेका बुढापाकाले भन्ने गर्थे, तारा उदाएपछि एकादशीमा भोजन गर्दा हुन्छ भनेको चाहिँ यहाँ पनि भनिएको रहेछ। किनकि उनीहरूको लागि रातमा भोजन निषेध गरिएको छ। कुन्ती नन्दन, दशमीको रात व्यतीत भए पश्चात एकादशीको प्रातःकालमा व्रत गर्ने पुरुषले व्रतको नियमको पालना गरेर पवित्र रहनको लागि सबेरै तथा मध्याह्नमा स्नान गर्नुपर्दछ। कुवामा स्नान गर्नु निम्न, इनारमा वा ढुङ्गे धारामा स्नान गर्नु मध्यम, पोखरीमा तथा नदीमा स्नान गर्नु चाहिँ त्योभन्दा सबैभन्दा उत्तम मानिएको रहेछ। पानीमा उभिएर नुहाउँदा यदि जल प्राणीहरूलाई पीडा हुन जान्छ भन्ने त्यसमा पाप र पुण्य बराबर हुन्छ, अर्थात् यत्रो दुःख गरेको बेकाममा जान्छ भन्ने लाग्छ भने जललाई छानेर शुद्ध गरी घरमै स्नान गरिए पनि उत्तम मानिएको छ। भनेको चाहिँ खोलाबाट पानी ल्याएर छानेर त्यसमा चाहिँ शालिग्राम पखालेर त्यहाँ जलमा त्यो जल शालिग्राम पखालेको जल चाहिँ आफूले नुहाउने स्नान गर्ने जलमा हालेर नुहाइयो भने चाहिँ राम्रो हुन्छ। तसर्थ पाण्डव श्रेष्ठ, घरमा उक्त विधिद्वारा स्नान गर्नु। स्नानपूर्वक निम्नलिखित मन्त्र पढेर शरीरमा माटो लगाउनु। अघि नै मैले सुरुवातमा भनेको थिएँ, अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृतिके हर मे पापम यन्मया पुण्य सञ्चितम। वसुन्धरा, हे पृथ्वी माता, तिमीमाथि घोडा तथा रथ चलाइन्छ। भगवान विष्णुले समेत वामन अवतार धारण गरेर चाहिँ तिमीलाई आफ्नो पाउले नाप्नु भएको थियो। हे मृतिके, हे आमा पृथ्वी, मैले पूर्वकालमा जे जति पाप सञ्चित गरेको छु त्यो सबै पापलाई हरण गरिदिनुहोस् भनेर चाहिँ माटोले त्यो जल माटो लगाएर जिउमा लगाएर स्नान गर्नु भनेर चाहिँ एकादशीको नियम यसरी बताइएको छ। स्नान गर्ने मन्त्र। व्रती पुरुषले एकचित्त तथा दृढ सङ्कल्प भई काम, क्रोध, लोभ, मोह सबै त्याग परित्याग गरिदिनु। पाखण्डी, झुटो बोल्ने, ब्राह्मण निन्दक, व्यभिचारी, दुराचारी, परधनहारी तथा परस्त्रीगामी मनुष्यहरूसित वार्तालाप नगर्नु। भगवान केशवको पूजाआजा गरेर उनलाई नैवेद्य भोग लगाउनु। हामीले अब नैवेद्य चाहिँ अब यसरी ठिक पारेका छौँ। अब यो चाहिँ भयो तुलफुलमा गनिन्छ। नैवेद्य भनेको चाहिँ आफूले पुवा, हलुवा, चना, गुड पकाएर अर्पण गर्नु चाहिँ महाप्रसाद भनेर भनिन्छ। त्यसरी चाहिँ अर्पण गर्नुपर्छ। अब हामीले अहिले बिहान पूजा गर्दा तुलफुल यसरी फलफुलबाट अर्पण गऱ्यौँ भने हामीले सायङ्कालको यहाँ तुलसी मातालाई पूजा गर्दा नैवेद्य पकाएर अर्पण गर्छौँ। भगवान केशवको पूजा आजा गरेर उनलाई नैवेद्य भोग गरिसके पश्चात भक्तियुक्त मनले बत्ती बालेर राख्नु अरे, बत्ती चाहिँ निभ्न नदिनु अरे।
पार्थ, त्यस दिन निन्द्रा र मैथुनको समेत परित्याग गर्नु, धर्मशास्त्रद्वारा मनोरञ्जन, भजन, कीर्तन गर्दै सम्पूर्ण दिन व्यतीत गर्नु भनेको ओम श्री कृष्ण सच्चिदानन्द पारब्रह्म पूर्ण परमात्मा इसी नामको भज भज के सदा सुख शान्ति हे आत्मा। ओम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव भन्दै भगवानको जागरण गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनु, दक्षिणा दिनु, प्रणाम गर्नु भन्दै यहाँ अनि हामीबाट केही गल्ती भएको छ भने क्षमा याचना दिनु है विष्णु भगवान भनेर चाहिँ क्षमा माग्नु। जस्तो कृष्ण पक्षको एकादशी हुन्छ त्यस्तै शुक्ल पक्षको पनि हुन्छ। यसै विधिद्वारा यसको पनि व्रत गर्नुपर्छ। कृष्ण पक्षमा गर्ने पनि यही विधि अरे, शुक्ल पक्षमा पनि गर्ने यही विधि अरे। पार्थ द्विज, ब्राह्मणको निम्ति यो उचित हुन्छ कि उनीहरू शुक्ल तथा कृष्ण पक्षका एकादशीको व्रतीहरूमा भेद बुद्धि उत्पन्न नगरून्। शङ्खद्वार तीर्थमा स्नान गरेर भगवान गदाधरको दर्शन गर्नाले जो पुण्य हुन्छ र सङ्क्रान्तिको अवसरमा 4 लाखको दान दिएर जुन पुण्य प्राप्त गर्न सकिन्छ, ती सबै एकादशीको व्रत 16 कलामध्ये एक कला जति पनि बराबर छैन। प्रभास नक्षत्रमा चन्द्रमा तथा सूर्यग्रहणको अवसरमा स्नान, दान आदिबाट जुन पुण्य प्राप्त हुन्छ त्यो त निश्चय नै एकादशीमा उपवास बस्ने मानिसलाई मिल्दछ। केदार क्षेत्रमा जल पिउनाले पुनर्जन्म हुँदैन। केदार क्षेत्रलाई अत्यन्त पवित्र स्थल बताउन खोजिएको हो। एकादशीको पनि त्यस्तै महात्म्य छ। यो पनि गर्भवासमा पुनरागमन भनेको फेरि गर्भवासमा आउनु पर्दैन गर्ने जुन प्राणी मात्रको प्रचलन छ त्यसलाई हटाउन सक्ने खालको यस एकादशीको व्रतमा छ। पृथ्वीमा अश्वमेध यज्ञको जुन फल प्राप्त हुन्छ त्यसको तुलनामा 100 गुणा बढी फल एकादशीको व्रत गर्ने प्राणीलाई त्यो फलको सिद्धि प्राप्त मिल्दछ यो व्रत बस्नाले भनिएको छ। जसको घरमा तपस्वी तथा श्रेष्ठ ब्राह्मण भोजन गर्दछन् र उसलाई जुन फल प्राप्त हुन्छ यस एकादशीमा व्रत गर्नेलाई पनि अवश्य मिल्दछ। वेद तथा यसका शाखामा पारङ्गत धुरन्धर विद्वान ब्राह्मणलाई 1000 गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ वा अर्जित हुन्छ त्योभन्दा 100 गुणा पुण्य एकादशी व्रत गर्नेलाई प्राप्त हुन्छ। यस प्रकार व्रतीलाई यस्तो अचम्म खालको पुण्य प्राप्त हुन्छ जुन देवताहरूको लागि समेत दुर्लभ छ। रातमा भोजन गर्नाले उसलाई आधा पुण्य प्राप्त हुन्छ तथा दिनमा एकपल्ट भोजन गर्नाले देहधारीहरूलाई नक्त भोजनको आधा फल प्राप्त हुन्छ भनिएको छ। एकचोटि भोजन गरियो भने चाहिँ आधा फल प्राप्त हुन्छ, त्यस्तै नक्त व्रतको फल पाइन्छ भनिएको रहेछ। जीव जबसम्म भगवान विष्णुको प्रिय दिवस एकादशीको दिन उपवास गर्दैन तबसम्म तीर्थ दान तथा नियम जे जति गरे पनि त्यो अपुरो रहन्छ भनेर चाहिँ भन्नुभएको छ। तसर्थ हे पाण्डव श्रेष्ठ, तपाईँ यस व्रतको अनुष्ठान गर्नुहोस्। हे कुन्तीनन्दन, यो गोपनीय एवं उत्तम व्रत छ जसलाई मैले तपाईँ सामु वर्णन गरेँ। हजारौँ यज्ञको अनुष्ठान पनि एकादशी व्रतसित तुलना गर्न सकिन। एउटा एकादशीको व्रत बस्यो भने चाहिँ हजारौँ यज्ञ गरेको भन्दा पनि ठुलो हुँदो रहेछ। युधिष्ठिरले सोध्नुभयो, भगवान पुण्यमय एकादशीको तिथि कसरी, एकादशी देवी अथवा एकादशी तिथि कसरी उत्पन्न भइन्? एकादशी भनेको पनि माता रहेछन्। यहाँ हामीले विष्णु भगवान्लाई तुलसीमा पूजा गर्दा के केलाई सम्झिनुपर्छ भने लक्ष्मीनारायणलाई, तुलसी मातालाई, शालिग्राम भगवान उनी विष्णु भगवान्लाई अनि एकादशी मातालाई पनि सम्झिनु पर्दो रहेछ। किनभने एकादशी तिथि भनेकी माता रहेछन्। यस संसारमा किन पवित्र मानियो, साथै देवताहरू माझमा कसरी उनी प्रिय भइन्, यो कथा भन्ने कृपा गरिदिनुहोस् भनेर चाहिँ युधिष्ठिरले विष्णु भगवान्लाई सोद्धाखेरि, हे कुन्तीनन्दन, प्राचीन समयको कुरा हो। सत्ययुगमा मुर भन्ने दानव चाहिँ उत्पन्न भएको रहेछ। त्यो दानव ज्यादै अद्भुत, डरलाग्दो र सम्पूर्ण देवताहरूको लागि भयङ्कर थियो। उक्त कालरूपधारी दुरात्मा महाअसुरले इन्द्रलाई समेत जितिसकेको थियो। सम्पूर्ण देवतावर्ग उसबाट त्रस्त भएर स्वर्गबाट निकालिएका थिए र सशङ्कित तथा भयभीत हुँदै पृथ्वीमा हिँड्दथे। एक दिन सम्पूर्ण देवता महादेव कहाँ गएर भने, हे महादेव, इन्द्रदेवले भगवान शिवको अगाडि गएर सबै हाल सुनाउन थाले। हे महामहेश्वर, हे देवादेव महादेव, यी सारा देवता स्वर्गलोकबाट भ्रष्ट भएर पृथ्वीमा हिँडडुल गरिरहेका छन्। मानिसहरूको बिचमा रहेर यिनीहरूको शोभा भएन। तसर्थ हे देव, कुनै पनि उपाय बताइदिनु पर्यो जसबाट यो यो दानवलाई वध हुने होस् भनेर चाहिँ भगवान् शिव भगवान् भए ठाउँमा इन्द्र भगवान्लाई गएर त्यसरी भन्दाखेरि महादेवले फेरि भगवान् महेश्वरले भन्नुभयो, हे देवराज, जहाँ सबैको शरण दिने, सबैलाई पालन गर्ने जगतका स्वामी, जहाँ गरुड ध्वज कमल नयन विराजमान हुनुहुन्छ, वहीँ नै हामी सबै जाउँ भनेर चाहिँ शिव भगवान्लाई लिएर 33 कोटी देवी देवतालाई लिएर भगवान् शिव वैकुण्ठ धाममा जानुभयो। भगवान् अनि फेरि भन्नुहुन्छ, युधिष्ठिर, महादेवको कुरा सुनेर परम बुद्धिमान देवराज सम्पूर्ण देवताहरूको साथ लागेर जहाँ क्षीरसागरमा शयन गरेर सुतिरहनु भएको थियो, त्यहाँ गएर इन्द्रले हात जोडेर विष्णु भगवान्लाई स्तुति गर्न थाले। हे देवेश्वर, तपाईँलाई नमस्कार छ। देवता तथा दानव दुवै तपाईँको वन्दना गर्दछन्। हे पुण्डरीकाक्ष, तपाईँ दैत्यको शत्रु हुनुहुन्छ। हे मधुसूदन, हाम्रो रक्षा गर्नुहोस्। हे जगन्नाथ, सम्पूर्ण देवता मुर भन्ने नाम गरेको दानवबाट भयभीत भएर तपाईँको शरणमा आएका छौँ। हे भक्तवत्सल, हामीलाई बचाउनुहोस्। हे जनार्दन, हामीलाई बचाउनुहोस् भनेर त्राही त्राही भनेर चाहिँ हाम्रो रक्षा गर्नुहोस् भनेर भगवान् विष्णु भगवान्लाई भन्दाखेरि विष्णु भगवान्ले अनि ती सबै शरणमा आएका देवतावर्गलाई सहायता म गर्छु भनेर चाहिँ भन्नुहुन्छ। र हे शरणागत वत्सल, देवताहरू भयभीत भएर तपाईँको शरणमा आएका छन् भनेर सबै कुरा अघि मुर दानवले जे जे दुःख कष्ट दियो, त्यो सबै देवताहरूले विष्णु भगवानको समक्ष भन्छन् र भनिसके पश्चात यो दानव कसको कुलमा उत्पन्न भएको थियो त इन्द्र भनेर चाहिँ इन्द्र भगवान्लाई सोद्धाखेरि इन्द्र भगवान्ले फेरि भन्नुहुन्छ, परापूर्वकालमा ब्रह्माजीको वंशमा तालजङ्ग नाम गरेको एक महान असुर प्रकट भयो, जो अत्यन्त भयङ्कर थियो। त्यसैको छोरा अथवा पुत्र मुर दानवको नामले प्रख्यात भयो। ऊ पनि अत्यन्त उत्कट पराक्रमी र महापराक्रमी देवताहरूको लागि भयङ्करको छ। चन्द्रवती नामले प्रसिद्ध एउटा नगर छ, त्यसैमा स्थान बनाएर त्यो निवास गर्दछ अथवा बसोबास गर्दछ भनेर चाहिँ इन्द्र भगवान्ले विष्णु भगवान्लाई भन्नुहुन्छ। उक्त दैत्यले समस्त देवतावर्गलाई परास्त पारेर स्वर्गलोकबाट बाहिर निकालिदिएको छ। उसले आफ्नो मानिसलाई स्वर्गको सिंहासन राखिदिएको छ भनेको अर्थ चाहिँ अग्नि, चन्द्र, सूर्य, वायु, वरुण सबैको भाग र अधिकार चाहिँ उसकै आफ्नो मान्छेलाई त्यो सिंहासनमा राखेको छ। मैले साँचो भन्दैछु हे जनार्दन, यो देवताहरूलाई त्यसले प्रत्येक स्थानबाट वञ्चित गराइदिएको छ। इन्द्रको त्यस्तो कुरा सुनेर भगवान् विष्णु रिसले आगो हुनु भएर चन्द्रवतीपुरीमा गएर देवताहरूको शत्रु मुर दानवसँग चाहिँ आफूले युद्ध गर्न थाल्नुभयो। भगवान्का आँखा त्यति बेला युद्ध गर्दाखेरि विष्णु भगवान्का आँखा क्रोधले रातो पिलो बन्न पुगेर, हे दुराचारी दानव, मेरा यी हातहरूलाई हेर, यति भनेर श्री विष्णु भगवान्ले आफ्नो दिव्य बाणले अगाडि आइरहेको दुष्ट दानवलाई प्रहार गर्न सुरु गर्नुभयो। दानवले पनि विरल हुँदै हे पाण्डुनन्दन, त्यसपछि श्री विष्णु भगवान्माथि प्रहार गर्न थाल्यो। त्यसपछि भगवान् मधुसूदन त्यससँग युद्ध गर्दाखेरि त्यसको सेनामाथि चक्र प्रहार गर्नुभयो। त्यसको प्रभावले छिन्न भिन्न भएर सयौँ योद्धाहरू मृत्युको मुखमा जान थाले। त्यसपछि भगवान् मधुसूदन बद्रिकाश्रमतर्फ अनि त्यहाँ चाहिँ विष्णु भगवान्ले लीला रच्नुभयो। किन लीला रच्नुभयो भने त्यति बेला बद्रिकाश्रमतर्फ जानुभएको थिएन भने विष्णु भगवान्को शरीर कोषबाट एकादशी देवी प्रकट हुनुहुन्न थियो। अहिले हामीले व्रत बस्न पाउने थिएनौँ। त्यो त्यहाँ जानु भएर सिंहवती नाम गरेको गुफामा जानुभयो, जुन गुफा चाहिँ 12 योजन लामो थियो। 12 योजन भनेको लामो गुफा थियो। उक्त गुफाको एउटा मात्र ढोका थियो। भगवान् विष्णु त्यसैमा सुत्नुभयो। दानव मुर भगवान्लाई मार्नेको चक्करमा लागिरहेको थियो, कहाँ गयो त्यो विष्णु भनेर। तसर्थ ऊ भगवान्को पछि पछि लागिरहेको थियो। त्यो सिंहवती नाम गरेको गुफामा भित्र गुफाको छेउमा पुगेर चाहिँ यहीँ भित्र लुकेर बसेको छ होला विष्णु भनेर चाहिँ त्यहाँभित्र प्रवेश गरियो। त्यहाँ भगवान्लाई सुतिरहेको देखेपछि त ऊ झन् खुसी भयो, किनकि विष्णु भगवान्लाई त्यहाँ उसले भेट्यो। तसर्थ यसलाई निसन्देह मार्छु, युधिष्ठिर दानवले यस्तो सोचेको मात्र के थियो, भगवान विष्णुको शरीर कोषबाट एक कन्या प्रकट भइन्, जो अत्यन्त रूपवती, सौभाग्यशालिनी र दिव्य अस्त्र शस्त्रले युक्त थिइन्। उनी भगवानको तेजको अंशबाट उत्पन्न भएकी थिइन्। उनको बल तथा पराक्रम महान थियो। युधिष्ठिर दानवराज मुरले उक्त कन्यालाई देख्यो। ती कन्याले युद्धको लागि विचार गर्दै दानवसित युद्ध गर्ने प्रस्ताव राखिन्, गरिन्। युद्ध त्यहाँदेखि एकादशी माताको र मुर दानवको त्यहाँ युद्ध सुरु भयो। त्यो युद्धमा चाहिँ ती कन्या युद्धमा परिपूर्ण थिइन्। उक्त मुर नाम गरेको महान असुरले तिनको हुङ्कार मात्रले पनि, एकादशी माताको हुङ्कार मात्रले पनि जलेर खरानी भयो। दानव मरेपछि भगवान् झलस्स बिउजिनु भयो। उहाँले उक्त दानव धरतीमा ढलेको देखेर सोध्नुभयो, तर भगवान्लाई त सबै थाहा थियो, र भए पनि एकादशी मातालाई फेरि सोध्नुभयो, मेरो यो शत्रु अत्यन्त उग्र भयङ्कर, कसले यसलाई मारेको हो भनेर सोद्धाखेरि ती कन्याले भनिन्, हे स्वामी, तपाईँकै प्रसादद्वारा मैले यस महादैत्यलाई मारिदिएको हुँ। श्री भगवान् विष्णु फेरि भन्नुहुन्छ, हे कल्याणी, तिमीले यो कर्मबाट तिनै लोकको मुनि तथा देवता खुसी पारेको छौ। तसर्थ तिम्रो मनमा जे इच्छा छ त्यसै अनुसार कुनै वरदान मसँग माग। यदि त्यो वर देवताहरूका लागि पनि समेत दुर्लभ छ भने म तिमीलाई चाहिँ दिनेछु, किनकि तिमीले आज यो निसन्देह कसैले नगर्ने काम तिमीले गरेकी छौ। उक्त कन्या साक्षात् एकादशी माता थिइन्। एकादशी माता की जय। उनले भनिन्, प्रभु, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने म तपाईँको कृपाद्वारा सम्पूर्ण तीर्थमा प्रधान, समस्त विघ्नको नाश गर्ने तथा सबै प्रकारका सिद्धि दिने देवी बन्न सकूँ। यदि मैले यो दानव मारेको चाहिँ अर्थ छ, हे प्रभु, मलाई वरदान नै दिन चाहनुहुन्छ भने समस्त तीर्थहरूमा चाहिँ मलाई पहिलो मान्नु भनेर चाहिँ एकादशी माताले भन्नुभयो। जनार्दन, जो व्यक्ति तपाईँमा भक्तिभाव राख्दै मेरो दिनको उपवास अथवा व्रत गर्दछ, उसलाई सबै प्रकारका सिद्धि प्राप्त होस्। माधव, जो व्यक्ति उपवास नक्त तथा अथवा एकभुक्त उपवास नक्त तथा एकभुक्त भएर मेरो व्रत पालना गर्दछ, उसलाई तपाईँ धन, धर्म तथा मोक्ष प्रदान गर्नुहोस् भनेर चाहिँ एकादशी माताले विष्णु भगवान्सँग यसरी वरदान माग्नुभयो। विष्णु भगवान्ले फेरि भन्नुभयो, हे कल्याणी, तिमी जे भन्छौ त्यो सबै म पुरा गर्नेछु। श्रीकृष्ण भन्नुहुन्छ, युधिष्ठिर, यस्तो वर पाएर महाव्रत एकादशी माता धेरै प्रसन्न भइन्। एकादशी भनेको पनि उनै माता रानी नै रहेछिन्। दुवै पक्षका एकादशी समान रूपमा कल्याण गर्ने खालका छन्। शुक्ल तथा एक कृष्णमा कुनै भेद गर्नु हुँदैन। यदि उदयकालमा थोरै एकादशी, दिनमा पुरै द्वादशी र अन्तकालमा अलिकति त्रयोदशी पर्न गयो भने त्यसलाई त्यही त्रिस्पृशा एकादशी भनिन्छ। यो भगवान्लाई अत्यन्त प्रिय छ। यदि एक एक त्रिस्पृशा एकादशीमा व्रत बस्छ कसैले भने 1000 एकादशीको व्रतको फल प्राप्त गर्दछ। र यस प्रकार त्यही भएर पण्डितहरू, गुरुहरू भन्ने गर्दछन्, त्रिस्पृशा एकादशी व्रत गरेको दिन चाहिँ धेरै फल प्राप्त हुन्छ भनेको कारण चाहिँ यही रहेछ। यस प्रकार द्वादशीमा पालन गर्नाले 1000 गुणा फल प्राप्त हुने विश्वास छ। अष्टमी, एकादशी, षष्ठी, तृतीया तथा चतुर्दशी यी यदि पूर्व तिथिद्वारा खप्टिएको वा काटिएको छ भने त्यस बेलामा व्रत गर्नु हुँदैन। परिवर्तनी तिथिले युक्त भएर नै यसमा उपवासको विधि रहेको छ। पहिलो दिन दिनमा र रातमा पनि एकादशी छ र दोस्रो दिन केवल बिहानको समयमा एकदण्ड एकादशी छ भने पहिलो तिथिको परित्याग गरेर दोस्रो दिनको द्वादशी युक्त एकादशीमा नै उपवास बस्नुपर्दछ। यो विधि मैले दुवै पक्षको एकादशीको निम्ति बताएको छु। जो मानिस एकादशीमा उपवास गर्दछ ऊ वैकुण्ठ धाममा जहाँ साक्षात् गरुडध्वज मधुसूदन दामोदर विराजमान हुनुहुन्छ त्यहाँ जान्छ। जो मानिस हर समय एकादशी महात्म्य पाठ गर्दछ भनेको यो पाठ गर्दछ, उसलाई 1000 गोदान गरेको पुण्य फल प्राप्त हुन्छ। जो दिनमा वा रातमा भक्तिपूर्वक यस महात्म्यको श्रवण गर्दछ ऊ निसन्देह ब्रह्महत्या आदि पापबाट मुक्त हुन जान्छ। एकादशी समान पापनाशक व्रत दोस्रो कुनै पनि छैन भनेर श्री कृष्ण भगवान्ले धर्मराज युधिष्ठिरलाई यो कथा सुनाउनु भयो। ओम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। अब हाम्रो गौमाता हुनुहुन्न, गौमाता नहुँदाखेरि चाहिँ यहाँ यो मलाई मन्दिरले गिफ्ट ल्याइदिएको छ। यहाँ गौमातालाई यहाँ तुलसीको मुठमा राखेर यहाँ हामीले पूजन गर्दैछौँ। यहाँ शालिग्राम राखेर विष्णु भगवानको, लक्ष्मी मातालाई पूजा विष्णु भगवान्लाई पूजन गरे जस्तै तुलसी मातालाई पूजन गर्दा चाहिँ विष्णु भगवानको फोटो मूर्ति विग्रह भन्दा पनि शालिग्राम राखेर पूजा गरियो भने छिट्टो फल प्राप्त हुन्छ, सिद्धि हुन्छ आफ्नो व्रत भनेर चाहिँ भनिएको छ। जय ओम नमो भगवते वासुदेवाय। श्रीमन्नारायण नारायण नारायण भजमन्नारायण नारायण नारायण। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। शालिग्रामलाई पनि जल अर्पण गर्नुपर्छ, शुद्ध दुध गाउँको दुध अर्पण गर्नुपर्छ। शुद्ध दुध छैन भने बाहिरबाट ल्याएको दुध भए पनि हुन्छ। अब यो ओखर फुटाएर चढाइदिनु। यसमा चाहिँ फलफुल हुन्छ। हामीले नैवेद्य चढाउँदाखेरि चाहिँ भरे सायंकालमा नैवेद्य पकाएर यहाँ चढाउनुपर्छ। त्यसलाई चाहिँ पकाएकोलाई चाहिँ नैवेद्य भनिन्छ। जय श्री राधे।